एभ्रिवान, नमस्ते, नमस्कार। स्वागत छ हाम्रो यस युट्युब च्यानलमा तपाईहरुलाई फेरि पनि। आज मैले समग्रमा मधेस प्रदेशको बारेमा सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेको छु। भिडियोलाई अन्त्यसम्म हेर्ने प्रयास गर्नुहोला। योभन्दा अघिल्लो भिडियोमा चाहिँ मैले तपाईहरुको माझमा प्रदेश नम्बर 1 को सम्पूर्ण जानकारी लिएर आएको थिएँ र प्रदेश नम्बर 2 को पनि चाहिन्छ भन्ने कुरा गर्नुभएको थियो है। त्यही भएर त्यसलाई नै मैले मध्यनजर गर्दै फेरि पनि मधेस प्रदेशको बारेमा मैले सम्पूर्ण जानकारी लिएर उपस्थित भएकी छु। लागौँ मधेस प्रदेशको सम्पूर्ण जानकारीतर्फ। यहाँ रहेको छ, हेर्न सक्नुहुन्छ। मधेस प्रदेशको अस्थायी राजधानी चाहिँ जनकपुर हो है। यस प्रदेशको अस्थायी राजधानी जनकपुर हो। यसलाई 2078 माघ 3 गते नामाकरण गरिएको थियो। अनि यसको क्षेत्रफल हेर्न सक्नुहुन्छ, 9661 वर्ग किलोमिटर यसको क्षेत्रफल रहेको छ भने यसको जिल्लाको सङ्ख्या 8वटा रहेको छ, महानगरपालिका 1वटा रहेको छ, उपमहानगरपालिका 3वटा रहेको छ, नगरपालिका 73वटा छ भने पछाडि गाउँपालिका 69वटा छ। गाउँपालिकाभन्दा बढी के छ त? नगरपालिका छ यो प्रदेशमा चाहिँ, यो बुझ्नुहोला। अनि जम्मा स्थानीय तह 136वटा छ भनेपछि जम्मा वडा सङ्ख्या चाहिँ यसको कति छ त? 1271, यानि कि 1271वटा यसको के छ त? जम्मा स्थानीय तह छ। यो त भयो साथीहरू है, यो सबभन्दा इम्पोर्टेन्ट कुराहरू भयो। र अर्को जाम जिल्लातर्फ। 2 नम्बर प्रदेशका जिल्लाहरू के के हुन् त? म चाहिँ यसरी सूत्रबाट याद गर्छु है। यसरी तपाईँहरू सूत्रबाट पनि याद गर्न सक्नुहुन्छ। यो सूत्र तपाईँहरूलाई याद भयो भने जिल्लाको नाम पुरै तपाईँहरूलाई मजाले याद हुन्छ। रौसी मध सभासभ, मैले अघिल्लो भिडियोमा 1 नम्बर प्रदेशका जिल्लाहरूको बारेमा पनि यसरी राखेको छु, 14वटा जिल्ला त्यो बारेमा पनि मैले राखेको छु भने पछाडि यो पनि के छ त सूत्र? रौसी मध सभासभ भन्ने छ है। यो रौसी मध सभासभ भन्ने सूत्रलाई तपाईँले याद गर्नुभयो भने 2 नम्बर प्रदेशका जिल्लाहरूको नाम तपाईँहरूलाई टोटल रूपमा आउँछ। रौबाट हेर्न सक्नुहुन्छ रौतहट, सीबाट सिराहा, मबाट महोत्तरी, धबाट धनुषा, सबाट सर्लाही, बाबाट बारा, पर्सा, सप्तरी। यसरी तपाईँहरूले यो सूत्रबाट सबै यो के त जिल्लाहरू याद गर्न सक्नुहुन्छ। अनि अर्को रहेको छ प्रमुख सहरहरू। यस जिल्लाको प्रमुख सहर के छ त? सहरहरू हेर्न सक्नुहुन्छ। वीरगञ्ज, जनकपुर, सिराहा, लाहान, जलेश्वर, निजगढ, राजविराज, लालबन्दी, कलैया आदि इत्यादि चाहिँ यसका प्रमुख सहरहरू अन्तर्गत पर्छ। र अर्को जाउँ प्रमुख धार्मिक तथा पर्यटकीय स्थलहरू। यस प्रदेशका 2 नम्बर प्रदेशका प्रमुख धार्मिक तथा पर्यटकीय स्थलहरू के के हुन् त? यहाँ हेर्न सक्नुहुन्छ जनकपुर, रामजानकीपुर, गढीमाई, छिन्मस्ता, बाबाताल, सलेहस, फुलबारी आदि इत्यादि चाहिँ के हो त? यस प्रदेशका प्रमुख धार्मिक तथा पर्यटकीय स्थलहरू हो। अनि अर्को हेर्न सक्नुहुन्छ यसका प्रमुख नदीहरू कमला नदी, बागमती नदी आदि चाहिँ यसका के त प्रमुख नदीहरू हुन् है त। अनि अर्को हेर्न सक्नुहुन्छ यस प्रदेशका विमानस्थलहरू के हो त? यो 2 नम्बर प्रदेशका विमानस्थलहरू हेर्न सक्नुहुन्छ। जलेश्वर, सिमरा, राजगढ, निजगढ, जलेश्वर, सिमरा, राजगढ, निजगढ आदि इत्यादि चाहिँ के हो त? यसका विमानस्थलहरू, प्रदेश नम्बर 2 का विमानस्थलहरू यसरी याद गर्न सक्नुहुन्छ। र मैले सम्पूर्ण तपाईहरुलाई जानकारी दिइसकेको छु। यसरी हेर्नुहुन्छ भने पनि यहाँ हेर्न सक्नुहुन्छ पुरै सबै है, मजाले यसरी हेरेर पढ्न पनि सक्नुहुन्छ। यति तपाईले यति भिडियोबाटै याद गर्न सक्नुहुन्छ, सबै याद गर्ने प्रयास गर्नुहोला। र तपाईहरुलाई कस्तो लाग्यो हैन, कस्तो लाग्छ यो भिडियोहरू ल्याउँदै गर्दा? तपाईहरु खुसी हुनुहुन्छ कि दुखी हुनुहुन्छ कि अवश्य पनि कमेन्ट गर्नुहोला, सल्लाह सुझाव एवं प्रतिक्रिया पनि दिनुहोला र तपाईहरुलाई प्रदेश नम्बर ३ को पनि चाहिन्छ भने म अर्को भिडियोमा प्रदेश नम्बर ३ को सम्पूर्ण जानकारी लिएर यसरी नोटसहित आउनेछु। अहिलेलाई छुट्यौँ। नमस्ते,